इटलीको 1 रुपियाँ नेपालमा कति रुपियाँ हुन्छ तपाईहरु कसरी थाहा पाउने? यदि तपाईहरुले इटली जाने सोचमा हुनुहुन्छ अथवा तपाईहरुले इटली जाँदै हुनुहुन्छ भने तपाईले इटलीबाट 1 रुपियाँ, 100 रुपियाँ अथवा 1000 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने तपाईले कति नेपाली रुपियाँ पाउनुहुन्छ, आजको यो भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। यदि तपाईहरुले पनि साथीहरु इटलीको करेन्सीलाई नेपाली रुपियाँमा चेन्ज गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आउनु सब साथीहरु भिडियोलाई सुरु गरौँ। इटलीको करेन्सीलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि, चेन्ज गर्नको लागि गुगल एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा तपाईहरुले लेख्नुहोला 1 Italy currency to Nepali rupees। यति लेखेर साथीहरु तपाईहरुले सर्च गर्नुहोला। सर्च गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर देख्न सक्नुहुन्छ, यदि तपाईले इटलीको 1 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने तपाईले 160 रुपियाँ 27 पैसा नेपाली रुपियाँ पाउनुहुन्छ। त्यस्तै साथीहरु यदि तपाईले इटलीको 100 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने कति नेपाली रुपियाँ पाउनुहुन्छ, त्यसको लागि साथीहरु तपाईहरुले यो बक्समा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यसमा तपाईहरुले साथीहरु 100 लेख्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ, यदि तपाईले इटलीको 100 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने तपाईले 16,026 रुपियाँ नेपाली पैसा पाउनुहुन्छ। त्यस्तै साथीहरु यदि तपाईले 1000 रुपियाँ कमाएर पठाउनु भयो भने तपाईले नेपालमा 1,60,269 रुपियाँ नेपाली रुपियाँ पाउनुहुन्छ। यो तरिकाले साथीहरु तपाईहरुले इटलीको करेन्सीलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नुहोला, चेन्ज गर्नुहोला।